आदरणीय दर्शकवृन्द, एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। आज शिवरात्रि। चारवटा रात्रिमध्ये महत्त्वपूर्ण रात्रिको रूपमा शिवरात्रिलाई लिइने गरिन्छ। शिवरात्रिको महत्त्व किन? शिव भगवानको महिमा यति धेरै हिन्दू धर्मावलम्बीहरूले किन मनाउने गर्छन्? आज हामी यी विषयहरूसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ संस्कृतिविद ओम प्रसाद धौभडेल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ ओम प्रसाद।
हजुर, नमस्ते।
सुरुमा अब हामीले कुनै पनि कुरा गरिरहँदाखेरि यो शिवरात्रि जुन पर्व छ, यो शिवरात्रि पर्वलाई पर्वहरूको राजा भनेर भनिन्छ। हिन्दू धर्मावलम्बीहरूले शिवरात्रिलाई किन पर्वहरूको राजाको रूपमा लिने गर्छन्?
सर्वप्रथम त आज फागुन कृष्ण चतुर्दशी, यो चतुर्दशी तिथि विशेष गरिकन शिवसँग जोडिएको तिथि हो र आजको दिनलाई शिवरात्रि भनेर जुन अघि तपाईँले भन्नुभयो, हाम्रो हिन्दू धर्ममा चारवटा प्रमुख रात्रिहरू हुन्छ। कालरात्रि भनेर विशेष गरिकन दसैँको समयमा हामीले दुर्गा भगवतीको उपासना गर्ने, अनि मोहरात्रि भनेर कृष्णाष्टमीको राति कृष्ण जन्म भएको रातको रूपमा कृष्णको हामी उपासना गर्ने, त्यस्तै गरेर सुखरात्रि भनेर लक्ष्मीलाई हामी आगमनको सङ्केतको रूपमा लक्ष्मीलाई जुन लक्ष्मी पूजाको रातिलाई अघिल्लो दिनको रातलाई चाहिँ हामी सुखरात्रि भन्ने जस्तै आजको दिन यो फागुन कृष्ण चतुर्दशी र फागुन कृष्ण भोलि पूर्णिमा छ, यो बीचको चाहिँ रातको समयलाई शिवरात्रि भनेर यो शिवसँग चाहिँ सम्बन्धित शिवको उपासना गर्ने, व्रत बस्ने र पूजा गर्ने, त्यसपछि गएर जहाँ जहाँ शिवका मन्दिरहरू छ ती शिवका मन्दिरमा गएर जुन एक किसिमको पूजा आराधना गर्ने एउटा महान पर्वको रूपमा लिएको सन्दर्भमा अरू चारवटा रात्रिलाई महाशब्द लगाएको छैन, तर शिवरात्रिलाई महाशिवरात्रि भनेर अझ यसलाई अलिक बढी चाहिँ यसलाई फोकसिङ गरेको छ, अलिक बढी यसलाई चाहिँ जोडिएको छ।
जस्तै अघि तपाईँले भने जस्तै कालरात्रि, मोहरात्रि, सुखरात्रि, शिवरात्रि, यी तिनटै रात्रिहरूको आफ्नो महत्त्व छ।
हजुर,
तर यो शिवरात्रि चाहिँ महाशिवरात्रि भनेर भनियो नि त, यद्यपि तपाईँले यसलाई अझ महत्त्वका साथ गरियो, त्यसको पछाडि केही कारण छ?
हजुर, छ। यसमा डेफिनेटली यसमा के छ भने अब हामीले सुखरात्रिको कुरा गरौँ, हामीले मोहरात्रिको कुरा गरौँ अथवा चाहिँ हामीले कालरात्रिकै कुरा गरौँ, यी रात्रिहरू पछि मात्र विकास भएको हुन् र सबैभन्दा पहिले त हामी हिन्दूहरूले शिवरात्रि नै मनाएको हो। किनभने हामी कहाँ प्रकृति पूजा गर्ने सनातन धर्मपछि शैव धर्म विकास भएको देखिन्छ। शैव धर्मको कुरा गर्ने बेलामा आजभन्दा 4000 वर्ष अगाडि नै हामी कहाँ चाहिँ शिवलिङ्गहरू देखिसकेको छ र 4000 वर्ष अगाडिदेखि नै चाहिँ यो जुन शिवको पूजा गर्ने जुन एउटा चाहिँ परम्परा आयो नि, त्यो सँगै नै जोडिएर यो अन्य रात्रिहरूभन्दा पहिले नै शिवलाई पूजा गर्ने अथवा शैव धर्मले प्रश्रय पाइसकेको सन्दर्भमा यो शिव धर्म, शैव धर्म अन्य धर्महरूभन्दा पनि अरू अन्य धर्मका धर्मावलम्बीले पनि मनाउने एक प्रकारको चाहिँ महान चाड हो। त्यसैले यसलाई चाहिँ हामी के भन्छौँ भने महाशिवरात्रि है। त्यसैले शिवरात्रिलाई चाहिँ अरू चाडभन्दा, अरू हिन्दू धर्मका पर्वभन्दा शिवरात्रिलाई अलिक बढी फोकसिङ गरेर।
अब शिवसँगै जोडेर हेर्ने हो भने यो रात्रिलाई कसरी हेर्ने?
शिवसँगै जोडेर हेर्ने हो भने वास्तवमा चाहिँ यो महादेव अथवा शिव यो एउटा यस्तो देवता हो कि जो भाङ धतुरो खाने, मसानमा सुत्ने, साँडे चढ्ने, खरानी घस्ने, हातमा डमरू बजाएर बञ्चर त्रिशूल लिएर जथाभावी हिँड्ने। एक हिसाबले भन्ने हो भने शिव त्यस्तो एउटा देवता हो जसलाई चाहिँ उसले विलासिताको कुनै आनन्दै उसले पाएको छैन। र साँच्चीकै भन्ने हो भने शिवलाई हामीले देवता भनेर भन्नुभन्दाखेरि पनि शिवका सहस्र रूपहरू छ र शिवको त्यो सहस्र रूपहरूलाई हामीले जोडेर हेर्ने हो भने त्यही शिव एउटा अघोर बाबा पनि बन्छ, त्यही शिव एउटा राक्षसको रूपमा पनि आउँछ, त्यही शिव एउटा पिशाचको रूपमा पनि आउँछ, त्यही शिवले विभिन्न प्रकारका चाहिँ पशुका रूपहरू पनि त्यसले धारण गर्छ। कहिले मृग बन्छ है, कहिले साँडे बन्छ, कहिले कुकुर बन्छ, हैन। यस्ता किसिमको उसले चाहिँ विभिन्न रूपहरू धारण गर्ने सन्दर्भमा हामीले के भन्न सक्छौँ भने जसरी एकजना मानिस अथवा एउटा चोला, एउटा योनि, एउटा जन्म लिनको लागि 84 लाख योनि अथवा एक पाठी तोरी हुन्छ नि, एक पाथी तोरी, प्रत्येक तोरीको एउटा एउटा जन्म लिएपछि बल्ल मान्छे जतिवटा तोरी हुन्छ त्यतिवटा यो विभिन्न प्रकारका जीव जन्तु कीट पतङ्गहरूले जन्म लिइसकेपछि बल्ल मानिसको जन्म हुन्छ अरे है।
यो पाथी तोरीमा जतिवटा तोरीका गेडा हुन्छन्,
र त्यो मानिसको जन्म लिने जस्तै यो महादेवले पनि त्यस्तै यो एक पाथी तोरीका त्यो प्रत्येक गेडा जस्तै उसले विभिन्न रूपहरू धारण गरेको हुन्छ। त्यसैले हामी महादेवलाई अथवा शिवलाई भगवान इन्द्र जस्तो आसनमा बस्ने स्वर्गमा होइन, नारायण जस्तो चाहिँ ऊ चाहिँ सधैँ लक्ष्मीको आलिङ्गनमा चाहिँ मस्त भएर सुत्ने, कुबेर जस्तो हरेक पल त पैसैकै वर्षात गर्ने त्यो देवताको रूपमा नभइकन त्यसलाई हामी एउटा चाहिँ हामी जस्तै, तपाईँ हामी जस्तै एउटा मानव, एउटा पशु, एउटा जीव, एउटा वनस्पति, हरेक हिसाबले चाहिँ शिवलाई लिएको सन्दर्भमा शिव सर्वत्र छ।
तपाईँले यो भनेपछि मैले अर्को प्रश्न के गर्न मन लाग्यो भने, जस्तै हामीले अघि चर्चा गऱ्यौँ नि यो शिवरात्रिलाई महाशिवरात्रि भनेपछि जस्तै यो कालरात्रि, मोहरात्रि, सुखरात्रि, यी तीनवटा रात्रिहरू शिवरात्रिसँग कता न कतै जोडिन्छन् या शिवका रूपहरूसँग जोडिन्छन्, तसर्थ यसलाई चाहिँ महाशिवरात्रि भनियो र भनिएको हो भनेर मैले भने त्यो भनाइ मेरो सही हुन्छ या गलत हुन्छ?
हजुर, हजुर, हजुर। यो चारवटा रात्रिहरूसँग चाहिँ हामीले जोड हो
किनकि शिवले कालको रूपमा पनि उनले त्यो भूमिका निर्वाह गरेको, उनले विभिन्न तरिकाले, अर्को मोहको पनि उनमा जुन देखिन्छ त्यो पनि छ, अर्को सुखको लागि उनले जे पनि गर्न तयार छन् भन्ने जस्तो कुरालाई जोड्दाखेरि यसलाई हामीले कसरी हेर्ने?
हो निभाएको हुन्छ, हो हो कृष्ण, हजुर हजुर तयार छ, हो हो। यसमा चाहिँ हामीले के भनेर जोड्न सकिन्छ भने, जस्तो कि अब यो क्रमिक रूपमा विकासको कुरा गर्ने हो भने हामीले चाहिँ जसरी शिवरात्रिलाई चाहिँ हिन्दूहरूको चाहिँ पहिलो धर्मको रूपमा अथवा प्रथम पटक विकसित भएको प्राचीन धर्मको रूपमा हामीले शिवरात्रिलाई लियौँ नि, यो सुखरात्रिको कुरा गर्ने बेलामा अथवा चाहिँ यो त द्वापर युग पछिको कुरा हो हैन। अब त्यसपछि तपाईँको कालरात्रिको कुरा गर्ने हो भने त यहाँ चाहिँ तान्त्रिक शक्तिको चाहिँ बोलवाला भएपछि मात्र विकास भएको हो, कालरात्रिको कुरा गर्ने हो भने है। अब यस्तै किसिमले मोहरात्रिको कुरा आउँछ, त्यो पनि यस्तै किसिमले चाहिँ पछि मात्र डेभलप भएको हो है। र यो तिनीहरू चाहिँ भन्दा अगाडि नै विकास भएको र शिवका सहस्र रूपहरू भएको सन्दर्भमा शिवलाई हामीले हरेक एङ्गलबाट हेर्न सक्छौँ, हरेक दृष्टिकोणबाट शिव छ है। र तपाईँले भने जस्तो कतै न कतै तिनीहरूसँग पनि शिवको चाहिँ त्यहाँ जोडिएको सन्दर्भमा शिवरात्रि चाहिँ अन्य रात्रिहरूभन्दा महाशिवरात्रि बन्न पुगेको हो।
जस्तै शिवरात्रिकै प्रसङ्गमा हामीले कुरा गर्ने हो भने यो फागुन महिनाको 13औँ वा 14औँ रात्रिलाई शिवरात्रिको रूपमा मनाउने गरिन्छ। यसको धार्मिक अनुष्ठानको हिसाबले भनौँ या पात्रोगत हिसाबले हामीले हेर्ने हो भने यसलाई हामीले कसरी लिने?
शिवरात्रि फागुन महिनाको 13औँ अथवा चौथौँ जुन रात्रि प्रहर छ त्यो हुनुको पछाडि आजको तिथि चतुर्दशी। चतुर्दशी भनेको प्रत्येक कृष्ण पक्षपछिको 14औँ दिनमा अथवा कतै तुट भयो भने 13औँ दिनमा यो चाहिँ शिवरात्रि पर्छ।
13औँ दिनमा
र यो सन्दर्भमा तपाईँले भनेको 13औँ अथवा 14औँ प्रहरमा शिवरात्रि हुनु स्वाभाविक हो। र प्रत्येक महिनाको 13औँ अथवा 14औँ प्रहर छ नि, यो आजको दिन मात्र होइन, प्रत्येक महिना शिवसँगै जोडिएको छ। हरेक महिना हाम्रो 12 महिनामा 12वटा चतुर्दशी तिथि आउँछ। ती चतुर्दशी सबै तिथिहरू कतै न कतै महादेवसँगै शिवसँगै सम्बन्धित छ। र यहाँ चाहिँ अब मुख्य गरिकन हामी कहाँ चाहिँ चलेको चारवटा चतुर्दशी तिथिहरू, जस्तो एक महिना पछाडि आउने पिशाच चतुर्दशी अर्थात् प्रसाद चतुर्दशी पनि भन्छ, त्यो पनि महादेवसँगै सम्बन्ध छ। त्यो चाहिँ के हो भने हाम्रो यो नेपाल मण्डलमा जहाँ जहाँ लुकेका महादेवहरू छन्, त्यो लुकेका महादेव भनेर हाम्रो बाटोको मुनि मुनि लुकेका महादेवहरूलाई खोलेर पूजा गर्ने पर्व अब एक महिना पछाडिको चतुर्दशी है। त्यस्तै गरिकन श्रावण कृष्ण चतुर्दशी भन्ने बेलामा त गठे मङ्गल पर्व हो। गठे मङ्गललाई हामी के भन्छौँ भने एउटा राक्षसको रूपमा हामी संज्ञा दिन्छौँ, तर त्यो पनि कतै न कतै महादेवकै अंश हो। त्यस्तै आएर हामी मार्ग कृष्ण चतुर्दशी, हामी बाला चतुर्दशी भन्छौँ। त्यति बेला बालासुरको कुरा गर्छौँ, त्यो बालासुर पनि कतै न कतै महादेवकै अंशको रूपमा आइरहेछ। र यसरी हामीले यो 12 महिनामा 12वटा यो 13औँ अथवा 14औँ प्रहरमा आउने चतुर्दशी तिथिहरू भनेको महादेवकै पूजा गर्ने तिथि हो। अब यहाँ चतुर्दशी तिथि किन महादेवको पूजा गर्यो, यो प्रश्न आउँछ। हामी कहाँ परेवा, द्वितीया, तृतीयादेखि लिएर धेरै तिथिहरू छ। अरू तिथिहरू चाहिँ अन्य देवताहरूले लियो, तर यो चतुर्दशी तिथि सबैभन्दा कडा तिथि
फेरि महादेवसँग किन जोडियो?
हो महादेवसँगै। यो किनभने जो काम नलाग्ने, अघि मैले भने नि, खरानी घस्ने, मसानमा बस्ने हैन, यो डमरू बजाउने, तपाईको भाङ धतुरो खाने, जति पनि यो चाहिँ एउटा भनौँ न राम्रा कामहरू जति चाहिँ स्वर्गमा बस्ने देवताहरूले लिए, नराम्रो काम र यस्ता चाहिँ तल्लो स्तरका काम र यो जुन अघि हामी स्वस्थानीकै कुरा गरौँ न, दक्ष प्रजापतिले के भन्छ, महादेव भनेको कहाँ देवता हो, त्यो त बौला हो भने जस्तो त्यो बौला स्वरूप चाहिँ देखाउने काम जति चाहिँ महादेवकै छ।
बौला हो भन्छ मैले।
चाहे त्यो हलाहल विष सेवन गर्ने काम किन नहोस् र आफ्नै श्रीमती अथवा पार्वतीलाई अरूलाई चाहिँ तपाईलाई चाहिँ सुम्पिने काम किन नहोस्, हैन, यस्ता सम्पूर्ण कामहरू जुन छ त्यस्तै सन्दर्भमा यो चतुर्दशी तिथि भनेको अन्य देवताहरूलाई नभइकन महादेवकै भागमा परेको छ।
सुम्पिने।
हेर्नुहोस्, यो कडा तिथि भएकोले अरू देवताले यसलाई चाहिँ ग्रहण गर्ने क्षमता पाएन, सकेन।
भनेपछि के महादेवले सम्पूर्ण प्राणी जगतलाई प्रतिनिधित्व गर्छन् भनेर हामीले बुझ्ने?
यो भन्दाखेरि पनि यो संसारमा सृष्टि गर्ने काम ब्रह्माजीले गर्छ, पालनकर्ता विष्णुले गर्छ र संहारकर्ताको रूपमा महादेवलाई लिएको छ। र संहार उसले दुई तरिकाले गर्छ, राम्रो चिजलाई र नराम्रो चिजलाई। र उसको चाहिँ तपाईको चाहिँ स्तुति गर्ने, जस्तै आज शिवरात्रिको दिनमा शिवलाई जसले स्तुति गर्छ, शिवले जसले पूजा गर्छ, उसलाई पनि शिवले ग्रहण गर्छ, उसले पनि शिवपद प्राप्त गर्छ। र जसले चाहिँ यो पृथ्वीमा, यो संसारमा, यो जगतलाई चाहिँ नराम्रो काम गर्छ, जस्तो राक्षसहरू, असुरहरू, ती असुरहरूलाई नाश गर्ने काम पनि त्यही शिवले गरेको हुन्छ। त्यसैले शिवलाई संहारकर्ताको रूपमा लिएको हुन्छ। तर उसले संहार गरेका हरेक चिजलाई चाहिँ उसले आफैसँग राख्छ। त्यसैले शिवसँग चाहिँ भूत, प्रेत, पिशाच, प्रमदगण, निशाचर यस्ता सम्पूर्ण चाहिँ यो जति पनि चाहिँ भनौँ न संसारका नराम्रा चिजहरू छ नि, तिनीहरूलाई पाताहरूलाई उसले आफैले चाहिँ आफैले सँगै लिएर हिँडेको हुन्छ।
नराम्रा पाटाहरू भनौँ।
त्यसैले संसारलाई चाहिँ यसरी चाहिँ संसारमा नराम्रा चिजहरू जति आफैले लिएर संसारलाई राम्रो गर्ने काम शिवले गरिरहेको हुन्छ।
अब यो शिवरात्रिकै प्रसङ्गमा आजको दिनलाई सबैभन्दा बढी अन्धकारको दिनको रूपमा पनि लिने गरिन्छ, म सही छु भने त्यसलाई हामीले कसरी शिवसँग जोड्ने?
आजको दिन विशेष गरिकन हामीले के भन्न सक्छौँ भने अन्धकार चतुर्दशी तिथिकै कुरा आउँछ।
किन मैले जोडेँ भने शिवको जुन शारीरिक रूप छ वा वर्ण छ त्यो कालो वर्ण भनेर हामीले बुझ्छौँ। जब शिवलिङ्गलाई नै हामीले हेर्ने हो भने त्यो कालो वर्णको हुन्छ या कालो रङको हुन्छ र अन्धकार आफैमा पनि कालो, त्यसलाई हामी त्यसरी बुझ्छौँ।
हो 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 हो।
अन्धकार पछिको दिनलाई हामीले शिवसँग जोड्ने या अन्धकारको दिनलाई हामीले शिवसँग जोड्ने या शिवरात्रिपछि कस्तो अर्को दिनको हामीले कल्पना गर्छौँ या कस्तो अर्को दिन धार्मिक रूपमा हामीले बुझ्नुपर्ने हुन्छ?
वास्तवमा चाहिँ शिवरात्रिको दिन अन्धकारमय हो र अन्धकारमय दिनलाई उज्यालो गर्ने काम शिवले गर्यो। आजकै दिन ज्योतिर्लिङ्ग उसले उत्पत्ति गर्यो र जुन ज्योतिर्लिङ्ग उत्पत्ति भयो त्यसपछि यो संसारले ज्वाला अथवा एक प्रकारको प्रकाश पायो शिवकै कारणले। त्यसैले यो ज्योतिर्लिङ्ग उत्पत्ति भएको दिन अन्धकारलाई चिर्नको लागि महादेव स्वयं उत्पत्ति भएको दिन आफै पनि यो एक हिसाबले हामीले अब यसलाई आजबाट चाहिँ पोजिटिभ रूपमा हैन, यसलाई चाहिँ नकारात्मक होइन सकारात्मक रूपमा लिनको लागि शिवरात्रिलाई सबैभन्दा महत्त्वपूर्ण दिनको रूपमा यो सम्पूर्ण देवता 33 कोटी देवताले पनि आज महादेवलाई पूजा गर्नको कारण त्यही हो। र आजको दिन चाहे जतिसुकै दुष्ट मान्छे किन नहोस्, यदि शिवलाई आज आराधना गर्यो भने शिवले ती सबै दुष्ट उसको पाप सबैलाई उसले चाहिँ मोक्ष प्राप्त गरेर उसलाई पनि उसले यो चोलाबाट चाहिँ मुक्ति मार्गसम्म लैजाने काम स्वयं शिवले गरेको हुन्छ। त्यसैले आजको दिन यदि कोही व्यक्ति अथवा कोही पशु अथवा कोही संसारका कोही पनि जन्म लिएका यहाँका चाहिँ यो जीवात्मा छ नि, तिनीहरूले आफूले गरेको पापलाई बिर्सेर आज स्वयं शिवलाई एउटा बिल्वपत्र, एउटा बेलपत्र मात्र आज चढायो भने पनि उसले शिवलोक प्राप्त हुन्छ भनेर धार्मिक ग्रन्थहरूमा उल्लेख छ।
त्यो तपाईँले भनिरहँदा यो समुद्र मन्थनको विषयलाई पनि आजको दिनमा जोडिन्छ। के हो यो समुद्र मन्थन भनेको र शिवरात्रिको बिचको यस बिचसँग के अन्तर सम्बन्ध छ, कसरी बुझ्ने?
वास्तवमा चाहिँ समुद्र मन्थनका कुराहरू आउँदाखेरि अब जुन चाहिँ एउटा चाहिँ अमृतका कुराहरू आउँछ, राम्रा कुराहरू छ नि, ती राम्रा अमृतका कुराहरूलाई चाहिँ जुन भगवानहरूले माडेरले लिइसकेपछि त्यसबाट उत्पन्न भएको जुन एउटा चाहिँ कुनै पनि राम्रो चिजको पछाडि नराम्रो चिज बाँकी हुन्छ नि, त्यो नराम्रो चिज कसले लिने त भन्दाखेरि त्यो नराम्रो चिज लिने संसारमा अरू कोही भएनन् र त्यसमा चाहिँ स्वयं शिवजी मात्रै अगाडि सरेर शिवजीले नै त्यो नराम्रो जुन चाहिँ समुद्र मन्थनबाट प्राप्त भएको हलाहल विष छ, त्यो विषलाई उसले धारण गरिसकेपछि उसले चाहिँ ऊ नीलकण्ठ बन्न पुग्छ। त्यसैले समुद्र मन्थनसँग चाहिँ शिवजीको पनि सम्बन्ध जोडिएको छ। र समुद्र मन्थनसँग मात्र होइन, जति पनि यो चाहिँ धार्मिक आवरणमा चाहिँ जोडिएका कथाहरू छन् नि, ती सम्पूर्ण कथाहरूसँग शिवजीको यस्तै तरिकाले चाहिँ कतै न कतै कुनै न कुनै रूपमा सम्बन्ध रहिरहेकै छ।
अब यहाँनिर नि ओम सर, जस्तै शिवलाई पानी, दुध, बेलपत्र चढाइन्छ।
हजुर।
यसको महत्त्व के छ? शिवसँग के जोड्ने? शिवलिङ्गमा विशेष गरी हामीले चढाउने गर्छौँ।
अब शिवलिङ्गमा जुन पानी चढाउँछ, हरेक शिवलिङ्गको जलहरी उत्तरतर्फ फर्केको हुन्छ, चाहे त्यो संसारको जुनसुकै कुनामा नहोस्। अमेरिकामा एकजना हिन्दूले बनाएको शिवलिङ्ग नै किन नहोस्, अथवा नेपालमा त्यत्रो शिवलिङ्ग छ, हाम्रै छिमेकी देश भारतमा पनि छन्, तिनीहरू सबैको जलहरी उत्तरतिर फर्केको हुन्छ। र विशेष गरिकन त्यो भौगोलिक आधारमा भन्ने हो भने नेपालकै सन्दर्भमा जोडौँ, नेपालको उत्तरी भेग हिमालय पर्वत छ र हामीले कुनै पनि चिज प्राप्त गरिसकेपछि जस्तो हामीलाई आवश्यक पर्ने पानी, त्यो पानी हिमालबाट बगेर आउने, उत्तरी भेगबाट, हिमालबाट बगेर आएको पानीलाई यदि हामीले प्रयोग गर्यो, खर्च गर्यो र त्यहाँ चाहिँ जम्मा गरेन भने त्यो मुहानमा, त्यो ढुकुटीमा कति भएर साध्य हुन्छ? एक दिन ढुकुटी रितिन सक्छ। त्यसैले त्यो जुन हामीले खर्च गरेको पानी छ नि, त्यो अरू त होइन, कमसेकम भगवान्लाई चढाएको पानी त फेरि चाहिँ उत्तरतिर गएर हिमालमै जाओस् र त्यो हिउँ बनेर हाम्रो लागि फेरि त्यो चाहिँ एउटा सञ्चय भएर बसोस्। त्यो अभिप्रायले हामीले विशेष गरिकन महादेवलाई शिवलिङ्गमा पानी चढाउँछौँ,
विशेष गरी उत्तरतिर खस्छ,
उत्तरतिर खस्छ। र विशेष गरिकन अझ मृतक यदि कोही प्रेतात्मा छ र त्यो एक वर्षसम्म सेतो लुगा बारेका, सेतो जुन चाहिँ हामी बर्खी बसेको भन्छ, त्यो बर्खी बसेकाले त प्रत्येक दिन तामाको भाँडामा त्यो शिवलिङ्गमा पानी चढाउनु पर्छ, हैन। अब त्यस्तै गरिकन दुध, घिउ, मह, हैन, बेलपत्र, यिनीहरूको कुरा गर्ने बेलामा घिउ, दुध, मह यिनीहरू भनेको पञ्चामृत पर्छ। यो पञ्चामृत भनेको वास्तवमा चाहिँ यो अमृतका विभिन्न स्वरूपहरू हुन् र अमृतले नै वास्तवमा चाहिँ किनभने त्यत्रो विष धारण गरिसकेको महादेवको लागि हामीले कमसेकम आफूसँग भएका अमृत पञ्चामृतलाई हामी किन त्यसबाट चाहिँ लेपन नगर्ने? त्यसैले प्रत्येक हामी चाहिँ के भन्छौँ भने यो ऋग्वेदमा होस् अथवा सामवेदमा होस्, शिवलाई पूजा गर्ने विधिको कुरा उल्लेख गर्दाखेरि प्रथम पहरमा दुधले पूजा गर्ने, त्यसपछि दहीले पूजा गर्ने, त्यसपछि घिउले पूजा गर्ने र अन्तमा महले चाहिँ शिवलिङ्गलाई चाहिँ पूजा गर्नुपर्छ। शिवलिङ्गका चतुर्मुखहरू छ, त्यो चार मुखलाई यसरी पूजा गर्यो भने शिव सन्तुष्ट हुन्छ भनेर भनिएको छ है। र हामीले चाहिँ शिवको व्रत बस्ने बेलामा, शिवको पूजा गर्ने बेलामा अन्य देवदेवताहरूलाई जस्तो यसमा हामी चाहिँ कठोर व्रत अथवा कठोर चाहिँ पूजा सामग्रीहरूको आवश्यकता पर्दैन। र अन्तमा चाहिँ यसमा के भनिएको छ भने अघि भने जस्तो बेलपत्र, एउटा बेलपत्र अथवा बिल्वपत्र मात्र चढायो भने पनि शिव अति सन्तुष्ट हुन्छ, अति खुसी हुन्छ भनिएको छ।
त्यसको केही वैदिक या धार्मिक या आयुर्वेदिक केही कारणहरू छ?
बेलपत्र वास्तवमा चाहिँ बेल भनेको फल अत्यन्तै उपयोगी, अत्यन्तै ऐतिहासिक, अत्यन्तै महत्त्वपूर्ण र धार्मिक सांस्कृतिक रूपले अत्यन्तै महत्त्वपूर्ण जो एउटा फल हो। त्यो बेलसँगै आएको पत्र बेलपत्र है। र बेलपत्रलाई हामीले हाम्रो आयुर्वेदिकले बेलपत्रलाई एउटा औषधिको रूपमा पनि लिएको छ र यो औषधि विभिन्न औषधीय गुणहरू भएका यस्ता चाहिँ जुन चाहिँ बेलपत्र छ, त्यो बेलपत्रलाई मात्र धारण गर्दाखेरि पनि स्वयं महादेव चाहिँ खुसी हुन भनेको त्यो बेलपत्रभित्र भएका चाहिँ औषधीय गुणहरू अथवा आयुर्वेदिक गुणहरू नै हुन्। र यो चाहिँ हाम्रो चाहिँ एउटा अनुसन्धानको विषय पनि बन्न आउँछ कि बेलपत्रको हामीले चाहिँ अझ अध्ययन गर्नु पुगिरहेको छैन, हैन। र यो भयो भने वास्तवमा चाहिँ हाम्रा देवताले ग्रहण गरेका यस्ता वस्तुहरू जुन हामीले चाहिँ हामी कहाँ चाहिँ त्यत्तिकै बाहिर फालिराखेको खेर गइरहेको चिजहरू छ नि, तिनीहरू एउटा शिवलिङ्गको जुन शिरमा एउटा बेलपत्र राख्दाखेरि त्यो बेलपत्रले चाहिँ त्यो शिवलिङ्गलाई दिने एउटा गुण, चुम्बकीय गुणहरू के हो, तिनीहरूको विषयमा हामीले अध्ययन गर्नुपर्छ।
बेलपत्रले शिवलिङ्गमा तपाईँले भने जस्तै शिवलिङ्गमा बेलपत्र राख्नु भनेको ऊर्जा उत्पन्न हुनु भनेर मैले कतै पढेको थिएँ, त्यससँग सम्बन्धित छ कि के?
हो यो चाहिँ हामी अध्ययनकै विषय हो, एउटा चाहिँ यो महत्त्वपूर्ण विषय पनि हो यो, हैन। र नेपाल जस्तो आयुर्वेदिक जडीबुटीको भण्डारण, हैन, यहाँ हिमालदेखि लिएर तराईसम्मका जुन यहाँ चाहिँ फलेका फल फुल अथवा चाहिँ यो जति पनि चिजहरू छन् नि, यिनीहरूको विषयमा अध्ययन हामीले गर्न सकेकै छैन। उदाहरणको लागि हामी यो पशुपति क्षेत्रकै कुरा गरौँ। हामी यो पशुपति क्षेत्रलाई श्लेष्मान्तक भन्छौँ। श्लेष्मान्तकको अर्थ के हो भनेर हामीले चाहिँ अहिलेसम्म खोजेको छैन। एउटा मैले के खोजेको मैले भेटाएको छु भने महादेवलाई रुगा लाग्दाखेरि यो ठाउँमा आएर यहाँको एउटा फल खाँदाखेरि महादेवको रुगा निको भयो। त्यो फल के रहेछ भन्दाखेरि त्यो त तपाईँको चाहिँ त्यो लप्सी रहेछ। हेर्नुहोस्, लप्सीमा भएको भिटामिन सी छ नि, हो, कागतीमा जस्तै लप्सीमा पनि भिटामिन सी हुँदो रहेछ, अमिलोपना।
भिटामिन सी हुन्छ, त्यो अमिलोपन हुन्छ,
त्यो अमिलोपनाले चाहिँ महादेवलाई लागेको रुगा निको भयो छ। त्यो श्लेषमान्तक भएको, श्लेषलाई चाहिँ अन्त गरेको, रुगालाई अन्त गरेकोले यो क्षेत्रको नाम नै श्लेषमान्तक। त्यसैले तपाईँको संसारको जुनसुकै कुनामा जानुहोस्, लप्सी पाउने ठाउँ भनेको यो काठमाडौँ उपत्यकाको यो पहाडी भेग छ नि, यति मात्रै हो, त्यो पाइँदैन।
त्योभन्दा बाहिर पाइँदैन। नयाँ कुरा गर्नुभयो तपाईँले।
नयाँ कुरा है। अब अहिले चाहिँ विकासको कुरा आउँदाखेरि हाम्रो लमजुङतिर पश्चिमतिर चाहिँ लप्सीका खेतीहरू अहिले सुरु गरेको छ सरकारले, होइन, र व्यावसायिक रूपले पनि गरेको छ। तर योभन्दा अगाडि प्राकृतिक रूपमा लप्सी पाउने ठाउँ भनेको यही श्लेष्मान्तक वन मात्र हो है।
अब नि जस्तै वामदेव के अरे, जस्तै शिवका विभिन्न रूपहरू छन्, जस्तै वामदेव होस् या अघोर या सङ्घोजात भनेर भन्दो रहेछ। अब वामदेवको मूर्तिलाई घिउले स्नान गर्ने, अघोरको मूर्तिलाई दुधले स्नान गर्ने, त्यसै गरी सगोजातलाई चाहिँ सगोजात लिङ्गोदर्भ मूर्तिलाई चाहिँ महले चाहिँ पुज्ने या त्यो लेपन गर्ने भनिन्छ। यो शिवका विभिन्न रूपहरू छन्, ती रूपहरू हामीले कसरी बुझ्ने शिवका रूपहरूलाई?
शिवका सहस्र रूपहरू छन्, शिवका सहस्र नामहरू छन्। शिवको पूजा गर्ने मत अथवा सम्प्रदाय भन्छ नि, हिन्दूभित्र पनि शिवलाई हेर्ने दृष्टिकोण, शिवलाई हेर्ने चाहिँ रूपहरू हैन धेरै छ। कोही पाशुपत, कोही दान पाशुपत, बस पाशुपत, श्रृङ्खलिक, मुन्द श्रृङ्खलिक, हैन, यस्ता यो थुप्रै चाहिँ यहाँ यो शैव मतभित्रका यो विभिन्न रूपहरूमध्ये शिवलाई ईशानको रूपमा, शिवलाई रुद्रको रूपमा, शिवलाई संहारको रूपमा, शिवलाई अघोरको रूपमा, हैन, यो हरेक किसिमका शिवका रूपहरू छन्। अघि भने नि, शिव हामीले हेर्ने बेलामा एउटै शिव हो, तर त्यो शिवले चाहिँ गर्ने जुन चाहिँ उसका चाहिँ क्रियाकलाप, उसका विशेषताको आधारमा कतै उसलाई दुधले स्नान गर्ने, कतै उसलाई दहीले स्नान गर्ने, कतै उसलाई घिउले स्नान गर्ने, कतै उसलाई महले स्नान गर्ने, है, यो विभिन्न रूपहरू यसमा चाहिँ आउँछ। र यो चाहिँ शिवका विभिन्न स्वरूपहरूमध्येकै स्वरूपलाई चाहिँ हामीले चाहिँ आकलन गर्न सक्छौँ कि हरेक दृष्टिकोणले शिवलाई हेर्ने मतहरू फरक भए पनि शिव एउटै हुन्। हामीले हेर्ने शिव उही शिव हुन्। जो शिव यदि उसँग शक्ति भएन भने त्यो शिव पनि शिव होइन, शव बन्छ।
शिव शक्ति
त्यसैले शिव शक्ति चाहिन्छ। हरेक शिवसँग एउटा शक्ति भएन भने शक्ति त्योसँग जोडेको हुन्छ।
कुनै न कुनै किसिमको शक्ति चाहिँ हुनु पर्यो।
र त्यसमा चाहिँ स्पेसली मातृका शक्ति, हरेक शिवलिङ्गसँग, हरेक शिवको मन्दिरसँग त्यहाँ मातृका, कतै दक्षिणकाली, कतै गुहेश्वरी, कतै मातृका शक्ति देवी शक्तिपीठहरू त्यहाँ चाहिँ आसन्न स्थानमा चाहिँ बसेको हुन्छ। र त्यो दुइटैको चिजको शिव र शक्ति बसेपछि शिवका विभिन्न स्वरूपहरू देखा पर्छ।
भनेपछि शिव एक्लो छैन, शिवसँग कुनै न कुनै मातृका शक्ति त्यहाँ जोडिएको हुन्छ।
छैन कुनै चिजले त्यसमा शक्ति जोडिएकै हुन्छ। अघि भने नि, शिवसँग शक्ति भएन भने शिव शिव होइन, शव बन्छ, लास बन्छ, मुर्दा बन्छ। त्यसैले उसले कहिले सतीदेवीलाई, कसैले उसले पार्वतीलाई, हुँदा हुँदा ऊ चाहिँ के भने तपाईँको चाहिँ शिव शर्मा ब्राह्मण बनेर गोमासँग पनि बिहा गरेर उसले चाहिँ तपाईँको चाहिँ शक्ति प्राप्त गर्छ है। यो शिवका विभिन्न स्वरूपहरू हुन्। त्यसमध्ये पनि यो अघि भने जस्तो ईशान रूप, रुद्र रूप, यिनीहरू हरेक किसिमका रूपहरू छ। ती रूपहरूलाई तत्कालीन समयमा यहाँ विकास भएका शैव मतका विभिन्न सम्प्रदायहरूलाई एकै स्थानमा राखेर शिव भनेको एउटै हुन् भनेर त्यो शिवलाई प्रथम प्रहरमा ईशानलाई दुधले, हैन, त्यसपछि दहीले, अघोरलाई दहीले, है, त्यस्तै प्रकारले घिउ महले चाहिँ स्नान गराएर शिवलाई चाहिँ संयुक्त रूपमा पूजा गर्ने प्रचलन नै वास्तवमा अघि भने जस्तो यो दुध, दही, घिउ, महका कुराहरू आउँछ र पञ्चामृतको कुरा आउँछ।
अब यहाँनिर नि अब शिवको महिना भनेर हामी श्रावण महिनालाई विशेष रूपमा पूजाआजा र श्रावण महिनामा व्रतै बस्ने, अझ श्रावण महिनामा 5वटा सोमबार भयो भने त त्यो अझ अति उत्तम भयो व्रत बस्नको लागि भनेर भनिन्छ। तर महिनाको हिसाबले श्रावण महिना शिवको महिना भनिन्छ, तर शिवरात्रि फेरि फागुन या त्यो चतुर्दशीमा पर्ने हुनाले यसलाई कसरी हामीले बुझ्ने यो दुईटा महिनालाई हामीले?
यसलाई चाहिँ हामी यसरी बुझ्न सकिन्छ कि
सुरु त्यहाँबाट भएर यहाँ उत्पत्ति भएको या अन्त्य भएको के हो यो कुरा चाहिँ?
यसलाई हामीले यो बुझ्ने कि अब यो शिवरात्रि भनेको विशेष गरिकन फागुन महिनामा पर्छ र यो फागुन कृष्ण चतुर्दशी भनेको वास्तवमा चाहिँ यो हामी फागु खेल्ने फागुको महिना हो, होलीको महिना हो। तर यहाँनिर आएर यो शिवरात्रि किन यो समयमा आयो पर्यो भने चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण कुरा छ।
श्रावण महिनाको महत्त्व शिवसँग हुँदाहुँदै अझ फागुन महिनामा आएर फेरि शिवको महत्त्व यति धेरै यति धेरै हामी किन भयो भन्न खोजेँ?
हुनुको पछाडि शिवरात्रि यो समयमा हुनुको पछाडि ऋतुको कुरा आउँछ। ऋतुको कुरा गर्दाखेरि यो समयमा हाम्रो अहिले शिवरात्रिको समयमा तपाईँको आज रातभरि शिवलाई जागराम बस्ने भनेर धुनी बास्ने, धुनी बाल्ने, त्यसपछि आएर चाहिँ भजन कीर्तन गर्ने परम्परा छ। यो शिवरात्रिको मूल उद्देश्य भनेकै यो धुनी बाल्नु हो। र यो धुनी बाल्नुको पछाडि एउटै कारण यो छ कि अब गर्मी मौसम सुरु भयो र अब सुरु हुने गर्मी मौसमलाई हामीले आत्मसात गर्नको लागि हामीले आगो तापेर हामीले आफूलाई एउटा शरीरलाई चाहिँ ऊर्जा प्राप्त गर्ने समय, त्यो अनुकूलित वातावरणसँग परिवर्तित अब आउने वातावरणसँग आफूलाई अनुकूलित शरीरलाई चाहिँ ताप प्राप्त गर्ने नै शिवरात्रिको मुख्य उद्देश्य हो।
त्यो वातावरणसँग
त्यसैले फागुन महिनामा शिवरात्रि पर्नुको कारण यही हो र यो पर्वलाई नेवार समाजमा शिवरात्रिलाई शिवरात्रि भनिँदैन, यो आजको दिनलाई शिलाचरे भन्छ। शिला भनेको दाउरा बाल्ने, शिलाचरे है। यो शिला भनेर जुन चाहिँ आज चाहिँ एउटा के भन्छ भने महादेव चिकु जिमी इकु हैन सिंछक्या बियो भनेर नेवारी भाषामा यो एउटा चाहिँ कस्तो छ भने आज भाङ धतुरो खाएर महादेवलाई चाहिँ एकदम चाहिँ लागिरहेछ हैन, हामीलाई चाहिँ साह्रै जाडो भइरहेछ, आगो बाल्नको लागि दुई कप्तिरो दाउरा अथवा शिला देऊ भनेर घर घरमा चाहिँ दाउरा मागेर प्रत्येक शिव मन्दिरको अगाडि चाहिँ आज धुनी बाल्ने परम्परा छ है। त्यसैले फागुन महिनामा शिवरात्रि पर्नुको मुख्य उद्देश्य नै वास्तवमा चाहिँ के हो भने यो अहिले आउने ऋतुसँग चाहिँ आत्मसात गर्नको लागि शरीरलाई ऊर्जा प्राप्त गर्ने उद्देश्यले शिवको नाममा धुनी बाल्नु।
अब हामी अन्तिम अवस्थामा छौँ, अन्तिमतिर छौँ।
हजुर,
यो विगतमा शिवरात्रि जसरी मनाइन्थ्यो र आज शिवरात्रि जसरी मनाइन्छ त्यसमा केही फरक पाउनुहुन्छ तपाईँले? तपाईँको अध्ययनले के देखाउँछ?
मलाई अहिले के लाग्दछ भने वास्तवमा चाहिँ नेपाल पाशुपत क्षेत्र हो, शैव क्षेत्र हो र शैव शिवको लागि नेपाल जति महत्त्वपूर्ण ठाउँ त संसारमा कतै छैन हैन। जसरी हामी कहाँ सर्वोच्च शिखर सगरमाथा छ नि, सर्वोच्च शिखर सगरमाथा स्वयं पनि म महादेवकै प्रतीकको रूपमा म लिन चाहन्छु, शिरको रूपमा। त्यसैले जति पनि नेपालमा महादेवका मन्दिरहरू छन्, महादेवका मूर्तिहरू छन्, तिनीहरू सबै टाउको हो। जिउ जति सायद अरू ठाउँमा छन्, तर शिर जति नेपालमा छ। र यो शिर जति यति धेरै नेपालमा शिर छ कि तपाईँको चाहिँ नेपालमा 64 शिवलिङ्ग भनेर एक ताका त नेपालको सिमाना नै यो शिवलिङ्गहरूले छुट्याएको थियो है। र त्यसमा चाहिँ पशुपति त मुख्य नै भइहाल्यो। र अहिले चाहिँ एउटा चाहिँ दोलेश्वरको कुरा पनि आइरहेछ, केदारनाथको शिरोभाग भनेर। र यो समयसम्म आइपुग्दाखेरि हिजोको दिनमा चाहिँ शिवरात्रि भनेर जुन महिनौ दिन अगाडिदेखि भारतीय पर्यटकहरू नेपाल आउने चलन हिजोको दिनमा थियो। र नेपाल आउँदाखेरि महिनौ दिनसम्म नेपालका अन्य मन्दिरहरू पनि घुम्दै घुम्दै अन्तमा चाहिँ पशुपतिनाथको दर्शन गरेर उनीहरूलाई 4 दिनभित्र आफ्नो सिमाना कटेर, 4 भन्ज्याङ कटेर चाहिँ फर्किनु पर्ने हिजोको दिनमा। र बाटोमा हामीले हेर्छौँ कि यो हाम्रो छिमेकी देश भारतबाट र हाम्रै तराईतिरबाट पनि थुप्रै चाहिँ हाम्रा भारतीय अथवा नेपाली चाहिँ हिन्दू धर्मावलम्बीहरू यो शिवरात्रिको समयमा चाहिँ आइराख्ने जुन एउटा चाहिँ माहौल थियो नि, त्यो माहौल चाहिँ अहिले सायद यातायातको विकासले होला अथवा चाहिँ अन्य कारणले पनि हुनसक्छ। अहिले अलिकति चाहिँ यो भारतीय पर्यटकहरू चाहिँ अगाडिदेखि आउने जुन एउटा चाहिँ समय थियो नि, त्यो चाहिँ अहिले घटिरहेछ। र शिवरात्रिको दिनमा त हुन्छ, भिड हुन्छ, त्यसमा केही छैन। तर अगाडिदेखिको जुन एउटा चाहिँ हामी कहाँ चाहिँ अन्य पनि मन्दिरहरू घुम्ने एउटा परम्परा थियो नि, त्यो परम्परामा अलिकति ह्रास आइरहेछ। अनि अर्को कुरा, हामी शिवबुटी भनेर भाङ धतुरो गाजाहरू जुन चाहिँ छ, तर यो भाङ धतुरो गाजा भनेको त अघि भने जस्तै बेलपत्रको कुरा आए जस्तै यो पनि एउटा आयुर्वेदिक चिजहरू हुन्। र यो आयुर्वेदभित्र गाँजा अथवा भाङ धतुरोको यति धेरै महत्त्व छ कि यो कुराहरू हाम्रो नरदेवीभित्र आयुर्वेदिक औषधालयभित्र चाहिँ डाक्टर साहबहरूसँग दियो भने उहाँहरूले चाहिँ यसको बताउनु होला, औषधि विज्ञानभित्र यो आउँछ है।
औषधि विज्ञानको त्यो त जरा नै भनौँ न,
तर यो चाहिँ शिवबुटी भनेर आजको दिनमा चाहिँ एउटा चाहिँ जुन शिवबुटीको नाममा अन्य लागु पदार्थहरू सेवन गरेर हो हल्ला गर्ने र बिचमा चाहिँ झैझगडा गर्ने, यो जुन एउटा धार्मिक आवरणको नाममा एउटा अहिले चाहिँ आइरहेछ नि, उच्छृङ्खलता आइरहेछ नि, त्यसले चाहिँ अहिलेको शिवरात्रिमा अलिकति मान्छेको चाहिँ नैराश्यता, कता कता धर्मको नाममा पनि यहाँ चाहिँ मादक पदार्थ सेवन गर्न पाउने कि जस्तो एउटा चाहिँ त्यो माहौल जुन खडा भयो नि, त्यसलाई चाहिँ हामीले चिर्नुपर्छ।
उच्छृङ्खलता या पछिल्लो समय मैले कता कता सुनेको र पढेको यो पशुपत क्षेत्रको महिमालाई कमजोर पार्नको लागि पछिल्लो समयमा विभिन्न ठाउँमा यस किसिमका शिवालयहरू, त्यस किसिमका मूर्तिहरू राख्ने प्रक्रियाहरू सुरु भएको छ भनेर कतिपयले विश्लेषण गर्छन्। त्यो विश्लेषणमा दम छ कि छैन?
मलाई के लाग्दछ भने नेपाल हिन्दू धर्मको लागि एउटा महत्त्वपूर्ण केन्द्रबिन्दु हो। यहाँ जहाँ पनि चाहिँ शिवका मूर्तिहरू स्थापना गर्नु कुनै ठुलो कुरा होइन। र अहिले पनि हामीले नेपालमा सायद यति धेरै मूर्तिहरू छ शिवका, हामी नाम मात्र यहाँ लिँदाखेरि पनि हामीलाई चाहिँ गाह्रो हुन सक्छ होइन। र यो सन्दर्भमा अब पनि फेरि शिवका मूर्तिहरू स्थापना भयो भने त्यसलाई हामीले चाहिँ अन्यथा लिनु चाहिँ हुँदैन। तर के भने हरेक मूर्तिको हरेक मन्दिरको आफ्नै विशेषता हुन्छ, त्यो विशेषताको चाहिँ हामीले प्रचार प्रसारमा चाहिँ हामी चुक्नु हुँदैन। उदाहरणको लागि पशुपतिनाथकै हामीले चाहिँ महिमा, पशुपतिनाथकै हामीले चाहिँ त्यसको ऐतिहासिक पक्षको कुराहरू जोड्दाखेरि यो नेपालको उत्पत्तिसँग जोडिएको पशुपतिनाथ पछिल्लो समयमा जति त्यसको प्रचार प्रसार हुनुपर्ने हो नि, सायद त्यहाँभित्रको चाहिँ एउटा चाहिँ विकास हुनुपर्ने हो नि, त्यहाँभित्रको चाहिँ जुन चाहिँ त्यो विकासपन अथवा त्यसको चाहिँ ऐतिहासिक पक्ष, सांस्कृतिक पक्षहरूको चाहिँ त्यति चाहिँ बाहिर आउन सकिरहेको छैन जति पहिले बिचमा भएको थियो होइन।
यो विकास हुनु पर्यो भनौँ न,
र यो कुराहरूलाई हामीले मध्यनजर गर्ने हो भने हामीले आफ्नो प्रचार प्रसारलाई, त्यसको चाहिँ विशेषतालाई, त्यसको ऐतिहासिक पक्ष, महत्त्वपूर्ण पक्षहरूलाई अनुसन्धान गर्ने कुरामा चाहिँ हामी अलि पछि परेको पो हो कि। त्यसैले हामीले अरूलाई दोष लाउने कुरा गऱ्यौँ, तर त्यो दोष दिनुभन्दा पनि हामीसँग भएका चिजहरूको हामीले चाहिँ आफ्नो संरक्षण र त्यसको विकास चाहिँ गर्नुपर्छ।
संरक्षण र विकास गर्नु पर्यो। हस्, यति कुरा गरिदिनु भयो त्यसको लागि तपाईँलाई धन्यवाद।
मलाई मेरो विचार राख्ने मौका दिनुभएकोमा तपाईँलाई पनि एकदम धन्यवाद। हजुर, नमस्ते।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो संस्कृतिविद ओम प्रसाद धौभडेल। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्, नमस्ते।